नमस्कार, म चित्रकार अजय देसार। इन्युज टेलिभिजनका लागि कला संवादमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छौँ। आज हामी कलाकार उमेश श्रेष्ठजीसँग हामी कुराकानी गर्दैछौँ। उहाँको कलाको विषय, उहाँले अध्ययन गर्नुभएको विषय र उहाँको अनुभवका कुराहरू हामी कुराकानी गर्नेछौँ। उहाँ डोल्खादेखि काठमाडौँसम्म कसरी कला शिक्षा अध्ययनको लागि आउनुभयो, उहाँका दुःखका कुराहरू, उहाँले भोग्नुभएका कुराहरू हामी आज कुराकानी गर्दैछौँ। आउनुहोस्, तपाईँ हामी सबै उहाँका कुराकानी गरौँ। स्वागत छ उमेशजी।
नमस्कार, धन्यवाद।
तपाईँको विचारमा कला के हो?
कला सबै आर्टिस्टहरूको आफ्नो आफ्नै पर्सेप्सन हुन्छ, त्यही अनुसारको परिभाषा हुन्छ। मेरो लागि चाहिँ नितान्त मसँग निजी भएर सधैँ बायस नभइकन कि मेरो साथमा रहने र साथमा रहेर मेरो सुख दुःखको कुराहरू भन्ने एउटा माध्यम हो भन्ने लाग्छ।
विगत लामो समयदेखि तपाईँले जुन कला क्षेत्रमा महत्त्वका कुराहरू, आफ्नो स्थानबाट हराउँदै गरेका चिजहरू, जस्तै विशेष गरी घन्टीहरू, घन्टीको महत्त्वको कुराहरू, देवी देवताका महत्त्वको कुराहरू तपाईँको क्यानभासमा उतारिराख्नु भएको छ, जनचेतना ल्याउन कोसिस गर्नुभएको छ। यो कसरी तपाईँले यतातिर लाग्नुभयो र यसमा कतिको तपाईँलाई चाहिँ नि आनन्द फिल गरिराख्नु भएको छ? कलाकारले त आनन्द फिल गर्छ नि त।
यो घन्टीको चित्रकारिताको सुरुवात चाहिँ सन् 2000देखि 2004को बिचमा होला। अब म ललित कलाको प्रायः सबै स्टुडेन्टहरू पहिला चाहिँ कला क्याम्पसमा पढिसकेपछि आउटडोर काम गर्ने भनेर जुन अहिले चाहिँ प्लेन एयर भनेर खुब पपुलर छ, त्यो बेला आउटडोर जाने, फिल्डमा जाने भन्ने थियो। त्यस्तै अब म ब्याचलर पढ्थेँ होला त्यो बेला। त्यो बेला चाहिँ एकजना मेरो जुनियर भाइ, जिल्लाकै मेरो एकजना जुनियर भाइ र म चाहिँ अब बेलुकी पख शङ्खमूलमा चाहिँ हामी त्यो घाटको चित्र कोर्न गएका थियौँ। कोर्दा कोर्दै त्यो अँधेरो भइसकेपछि अनि हामी फर्किन थाल्यौँ, कम्प्लिट नभइकन। त्यो कुनै बेला मेरो त्यो चित्र देखाउँछु पनि। फर्किने क्रममा चाहिँ त्यो पुलभन्दा वारिपट्टि त्यो अस्थायी पुलिस बिट रहेछ, अहिले चाहिँ अब थाहै नै बनाएको छ कि जस्तो लाग्छ।
हो,
अनि फर्किने बेलामा त्यो बेला माओवादीको त्यो अलिकति द्वन्द्वकाल पनि अलिकति एक्सट्रिममै थियो। अनि हामीलाई तिमीहरू कहाँ गएर आयो भनेर सोधे पुलिसले, अनि हामी पेन्टिङ गरेर आयो भने।
यो काठमाडौँको कुरा हो कि यो सरको जन्मस्थलको कुरा हो?
काठमाडौँकै हो होइन, यो काठमाडौँमै हो, मेरो जन्मस्थल दोलखामा होइन, यो काठमाडौँकै शङ्खमूल हो, ललितपुरको शङ्खमूल हो।
हजुर, ए ओके।
अनि पेन्टिङ गरेर आयो भनेपछि त्यो बेला के पेन्टिङ गरिस् भन्यो कि तनै भन्यो कि उसले। अनि हामी त ललित कलाको स्टुडेन्ट हो, यस्तो गरेर आयो भने तेरो झोलामा के के छ भन्यो। खोतलेर हेर्दाखेरि त पेपर कटर, उसले त चक्कु जस्तो लाग्यो, यो किन बोकेर हिँडिस्, रङ किन, ब्रस किन बोकेर हिँडिस् भन्यो। त कहाँ वाल पेन्टिङ गरेर आयो भने कि माओवादीको नारा लेख्यो कि भन्ने लागेको छ उसलाई।
ए हजुर,
अनि हामी त यस्तो यस्तो भनेर हामीलाई केही पनि थाहा छैन यो, त भन अब जा भित्र भनेर हामीलाई चाहिँ भित्र पठाउनलाई उसले भनिसकेपछि अनि त्यो बेला म सेन्ट जेभियरमा पढाउँथेँ पार्ट टाइम चाहिँ। विपिन सर चाहिँ अब सिनियर हुनुहुन्थ्यो, उहाँको अन्डरमा म काम गर्थेँ।
ए पार्ट टाइम।
त्यसपछि त्यहाँको एकजना विद्यार्थीको बाबा चाहिँ भ्याली डिएसपी थियो कि क्या हो, अनि मलाई सानो प्याटप्याटे मोबाइल थियो त्यो बेला, भर्खर थियो होइन, सोनी एरिक्सनको। अनि कल गरेँ मैले त्यो भाइलाई, बाबा मलाई यस्तो यस्तो पऱ्यो होइन, बाबालाई भन त भन्यो। अनि बाबालाई सायद उसले भनेर त्यहाँनिर भन्यो होला। अनि त्यसपछि पछि चाहिँ ल त भनेको मान्छे तपाईँहरू ल जानुहोस्, यस्तो होइन रहेछ हामीले सोचे जस्तो भनेपछि चाहिँ त्यो घटनाले चाहिँ मलाई एकदम पिरोलिरह्यो क्या। एक त ललित कला पढ्नलाई घरसँग विद्रोह गरेर आएको म होइन, मलाई त राम्रो मास्टर म्याथ र साइन्सको मास्टर बनाउनुको लागि मलाई ताजल क्याम्पसमा, महेन्द्र क्याम्पसमा पढाउनलाई पढाएको। अनि त्यसपछि एक वर्ष डेढ वर्ष पढिसकेपछि मैले ललित कला आफ्नो खुसीले भर्ना गरेँ।
भनेपछि हजुरको कुरा काटेँ मैले। डोल्खामा जन्मिनु भयो। डोल्खाको त्यो बेलाको त्यो एउटा गाउँ थियो, त्यहाँको रेभोल्युसन त अब कला क्षेत्रमा प्रवेश गर्नलाई त रेभोल्युसन चाहिन्छ नै पक्कै पनि।
हो
भनेपछि त्यो ठाउँबाट चाहिँ रेभोल्युसन गरेर तपाईँ चाहिँ यता कला, ललित कलामा चाहिँ छिर्नलाई चाहिँ कोसिस गर्नुभयो।
हो हो हो।
घर परिवारले कतिको मान्नुभयो, कतिको यसमा लफडाहरू घर परिवारमा आयो त?
होइन, सुरुमा त मलाई यही पढ्छु भन्थ्यो, अब यो पढ्छ यसले काठमाडौँ, यसलाई मात्रै पढायो भने यसले ललित कलै पढ्छ, म ललित कला पढ्छु भन्ने चाहिँ उहीँ थियो, स्कुलदेखि नै थियो, मेरो एकजना टिचरले भन्नुभएको थियो। अनि घरको मान्छे मेरो दाइ आफै आएर चाहिँ उता भर्ना गरेर रुम पनि खोजेर त्यहाँनिर सब सेट गरेर जानुभयो। अनि एक वर्ष त मलाई नि काठमाडौँ त मलाई केही पनि थाहा थिएन, एक वर्षपछि मलाई थाहा भयो। एक वर्षपछि चाहिँ अनि मैले ललित कला सबै घुमफिर गरेर काठमाडौँ ग्यालरी पनि हेरेपछि अनि पक्कै पनि यस्तो पोस्टकार्ड बनायो भने त बाँच्ने रहेछ, घरको पैसा नआए नि पढ्न सक्ने रहेछ भन्ने लागेर मैले घरलाई थाहा नदिकन यता गरेँ। जब थाहा पायो घरबाट आउने सबै कुराहरू बन्द भयो होइन। अब त्यहाँ पढ भन्ने त कुरै छोडौँ, अब पछि चाहिँ अब धेरै सङ्घर्ष भएपछि तेरो हिसाबले गरे हामी केही पनि जान्दैनौँ भन्ने हिसाब भएपछि अब धेरै गाह्रो चाहिँ भयो, गाह्रो भयो। अब स्वीकार्ने कुरा त धेरै पछि चाहिँ अलिकति यसमा पनि केही गरे जस्तो लागेपछि चाहिँ उहाँहरूलाई ए भनेर
तर अहिलेको सिचुएसनमा उहाँहरू पोजिटिभ नै हुनुहुन्छ।
अहिले पछि
एक किसिमको तपाईँले रिभोल्युसनलाई चाहिँ नि स्वीकार्नुभयो र त्यो अनुसारमा चाहिँ तपाईँ अहिले कला क्षेत्रमा जुन तरिकाबाट स्थापित हुनुभएको छ त्यसले गर्दाखेरि फ्यामिलीहरू सपोर्टिभ हुनुहुन्छ र उहाँहरू पोजिटिभ थिङ्किङतिर गर्दै हुनुहुन्छ।
हो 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 फ्यामिली पनि प्लस अनि वरिपरिको चिने जानेको, अब उमेशले चित्र बनाउँछ, उमेशले चित्र बनाएर यसो गर्छ भनेपछि चाहिँ अरू जुनियर भाइ बहिनीहरू पनि बहिनी पनि देखेँ। अब जिरीको एकजना जिरेली बहिनी अनि अरू तामाङ भाइहरू, अरू भाइहरू।
कुरा गर्दै गर्दाखेरि रमाइलो कुरा चाहिँ यो डोल्खाबाट तपाईँ आउनुभयो, कला क्षेत्रमा प्रवेश गर्नको लागि कला क्षेत्रमा प्रवेश गर्नुभयो, स्थापित चित्रकार बनिसक्नु भएपछि डोल्खातिरको माहौल चित्रकला क्षेत्रमा चाहिँ तपाईँबाट कतिको प्रेरित हुनुभयो त?
अब यो गरेर के हुन्छ फाइनेन्सियल्ली भनौँ न, आर्थिक रूपले कतिको सस्टेन हुन्छ, कमाइ छ, अझ भन्नु भने कति कमाइ छ भन्ने हिसाबले हो नि, उहाँहरू अझै कन्फ्युजै होला। तर अब चित्र बनाएको छ, दुई चारजना मान्छेले चिन्छ, कहीँ झुन्डिएको छ यसको चित्र भन्दाखेरि चाहिँ अब त्यो प्यारेन्ट्सहरूले पनि होइन।
उमेशजीको आर्थिक रूपमा हेर्दा पनि उमेशजीले चाहिँ राम्रोसँग चाहिँ सम्पन्न भएको चित्र बेचेर भन्ने कुराहरू चाहिँ सुनिन्छ बजारमा। यसले डोल्खाका व्यक्तिहरूलाई अलिकति प्रभाव पारेन होला त? गाउँघरमा त फेरि कुराकानी भइहाल्छ।
होइन, इन्डाइरेक्टली अब लामो समय लाग्ने रहेछ चित्रकारिता गरेर, तर अन्तिममा यो बिग्रिने चिज चाहिँ होइन रहेछ, बिग्रिने पेसा चाहिँ होइन रहेछ भन्ने खालको त्यो धारणा चाहिँ अहिले त्यो भाष्य भनौँ न, त्यो चाहिँ भएको छ जतिले मलाई चिन्नुहुन्छ।
अभियसली हो। हजुर, अबको कला यात्रा हजुरको अहिले जुन एक्जिबिसनको सुरसारमा पनि हुनुहुन्छ, यो एक्जिबिसनतिर लागौँ, कतिको तयारी गरिराख्नु भएको छ अहिले, के छ कला एक्जिबिसनको कुराहरूलाई लिएर?
अब हामी मेरो सोलोको चाहिँ अर्को साल 27मा गर्ने भन्ने छ।
हजुर,
यो ग्रुप चाहिँ हाम्रो 5-6 जनाको आर्टिस्टहरूको छ। अब 3 महिना जति पछि यही पाटनको सङ्ग्रहालयमा हामीले बुक गरेका छौँ, त्यहाँ हुँदैछ।
हजुर,
त्यहाँ चाहिँ हाम्रो गएको सालदेखि the Himalayan now भन्ने त्यो टाइटलकै त्यो फर्स्ट भर्जन सिद्धियो, सेकेन्डमा चाहिँ हामी यो पाटन म्युजियममा तयारी गर्दैछौँ।
A okay.
त्यसैको लागि हामी मन्थन गर्दैछौँ, भेटघाट गर्दैछौँ।
उमेशजीको कस्तो कलाकृतिहरू देख्न पाउँछौँ हामी?
त्यसो अघि तपाईँले भन्नुभयो, सोध्नु भएको थियो घन्टीको बारेमा, अलिकति कम्प्लिट गर्छु म।
हजुर,
त्यो घन्टीसम्म कसरी आएँ भन्दाखेरि जुन आउटडोर त्यो बेलुका गर्दाखेरि पुलिसले दिएको टर्चर 2-4 वर्षसम्म चाहिँ त्यसले हुन्छ नि दुःख दिएको थियो नि म मनमा।
हो,
म त केही पनि नगरिकन नेपाली कला क्षेत्रमा केही गर्छु भन्ने हिसाबले म कला साधना गर्दै गर्दाखेरि अब यो एउटा टेरोरिस्टको हिसाबले सोचेर पुलिसले दुःख दिएपछि मलाई चाहिँ अलिकति पीडा भयो र अनि यो चाहिँ कसरी भयो होला भन्ने लाग्यो कि मलाई चाहिँ देशमा भएको शान्ति चाहिँ हिजोको भन्दा चाहिँ बिग्रिएर नै यो भएको हो, सबैलाई शङ्का गर्ने, एकले अर्कालाई शङ्का गर्ने, विश्वास नगर्ने भन्ने जस्तो लागेर अनि त्यो पिस चाहिँ कसरी फेरि पहिलाकै ठाउँमा आउन सकिन्छ, मेरो भूमिका के हुन्छ त भन्ने हिसाबले गर्दै जाँदाखेरि बेललाई चाहिँ मैले एउटा सांस्कृतिक अभ्यासको, धार्मिक अभ्यासको मात्रै, एउटा समुदायको अभ्यासको रूपमा मात्रै नलिएर त्यसलाई चाहिँ शान्तिको रूपमा चाहिँ मैले रूपान्तर गर्नुपर्छ भनेर त्यो घन्टीलाई चाहिँ यो चाहिँ शान्तिको रूपमा मैले चाहिँ त्यो मेटाफोरको रूपमा लिएर चाहिँ आफ्नो विचार चाहिँ प्रवाह गर्नुपर्छ भन्ने लाग्यो। त्यही बेलादेखि चाहिँ त्यो घन्टी चाहिँ सँगसँगै मसँग जोडिएर आयो। अनि अहिले आएर हेर्दाखेरि अनि त्यो घन्टी त घन्टी मात्रै होइन, घन्टी त कुनै मन्दिरमा रहन्छ, कहाँ कहाँ रहन्छ, पिलरमा रहन्छ, पिलरमा के के हुन्छ त, बुट्टा सुट्टा कुदिएको हुन्छ, ती कुराहरूलाई अलिकति उयो गरेर मेरो आफ्नो निजी विचारहरूलाई चाहिँ अलिकति जोडेर है त्यो एक्सप्रेस गरेको टाइपकोहरू हुन्छ।
उमेशजीले पेन्टिङहरू गर्नु हुँदाखेरि यति मजाले डिटेल गर्नुहुन्छ, त्यो मिठास बेग्लै छँदैछ। तर पछिल्लो समयमा जुन घन्टी बनाएर राख्नु भएको छ, घन्टीमा पनि एक एक अक्षर छुट्याउँदै तपाईँले जुन तरिकाबाट गर्नुहुन्छ नि,
हजुर।
आँखा दुख्दैन र? त्यो डिटेल एकदम निहुरेर एकदम हेरेर बनाउनु पर्दाखेरिको चाहिँ त्यो जुन छ नि, त्यो आजकल मोबाइल हेरेको कारणले गर्दाखेरि आँखा दुख्छ भन्छन् नि, त्यत्तिको डिटेल जाँदाखेरि फेरि तपाईँ फेरि चस्मा पनि लाउनुहुन्न।
अब त्यो
त्यो आँखाको त्यो डिटेलनेसको कारणले गर्दाखेरि आँखालाई चाहिँ गाह्रो हुँदैन।
यसमा चाहिँ यस्तो छ, यो दुख्ने भनेको फिजिकल पेन, जब मान्छे भित्रै मनदेखि अट्याच हुन्छ नि, ध्यानमा मग्न हुन्छ, त्यो फिजिकल पेन चाहिँ होइन होइन ध्यानै हुन्न होइन, त्यसले केही असर गर्दैन।
हो, एक्ज्याक्टली मैले सुन्नु खोजेको पनि कुरा त्यही हो। हो हजुर,
कुनै कुनै बेला चाहिँ यस्तो हुन्छ, अब त्यो मन पनि आर्टिस्टलाई मुड आएन भन्छ नि, कुनै पनि काम गर्दा चाहिँ त्यो ब्रसै नचलाउँ जस्तो, त्यो रङै नटिप्यौँ जस्तो हुन्छ नि, त्यो बेला काम गऱ्यो भने चाहिँ तपाईँको डिटेल मात्रै होइन, अरू काम गर्दा पनि त्यो पीडा हुन्छ,
हो, आँखा दुखाइसँग मतलब होइन, हुँदैन, पक्कै पनि हुँदैन।
हुँदैन। फिजिकल पेनसँग कुनै सरोकारै रहन्न, तर ध्यान चाहिँ हुनु पऱ्यो, त्योसँग जोडिनु पऱ्यो म।
त्यो शान्ति नै हो, ध्यान नै हो। यो यहाँ मैले यो लिएँ। उमेशजीले धेरै कामहरू गर्नुभएको छ। एउटा यो the essence of art, art book by Ajay Desar, यो बुक एउटा पनि छ। यो बुकमा पनि एक ठाउँमा तपाईँको एउटा एकदम राम्रो पेन्टिङहरू चाहिँ सजिएको छ, ठ्याक्कै पेज नम्बर 104 मा यो
हजुर, मै पार्दै गयो।
मै पार्दै गरेको यस्ता खालका अहिले त दुर्लभै छन् यस्ता खालको पेन्टिङहरू।
हजुर हजुर।
यस्तो खालको पेन्टिङ बनाउनको लागि प्रेरणा कहाँबाट पाउनुहुन्छ तपाईँ?
यसमा फेरि म घरसँगको त्यो कला पढ्ने जुन द्वन्द्व छ नि, सङ्घर्ष, त्यहीँबाट आउँछ।
हजुर।
अब देखिरहेकै चिज हो, अनि सहरमा अब घरमा त विद्रोह त गरेँ, कसरी म यहाँ बाँच्ने, कसरी कला पढ्ने, त्यो हुन्छ नि जोडजाम गर्ने भन्ने कुराले नै सोच्दै जाँदाखेरि काठमाडौँको विभिन्न ठाउँको कमर्सियल आर्ट ग्यालेरीहरू, आर्ट सप भनौँ न, त्यहाँ चाहिँ अब हिमालयन डेली लाइफहरू, हिमालहरू अनि मठ मन्दिरका अब चित्रहरू चाहिँ बिकेको देखेँ, गल्लीहरू बिकेको देखेँ। तर अरू पनि ट्राई गरेँ, मैले ढङ्ग पुगेन, हिमाल पनि धेरै बनाएँ, ढङ्ग पुगेन। तर मैले पोर्ट्रेट र यो डेली लाइफ चाहिँ बनाउँदाखेरि अलिकति मलाई पनि चित्त बुझ्यो, अघि आनन्द आउँछ कि आउँदैन भने आनन्द आयो। अनि त्यही मार्केटमा लाँदाखेरि सेल पनि भयो। त्यसपछि अनि काम गर्दै जाँदाखेरि अब त्यो प्र्याक्टिस पनि अलिक बढी भयो। अनि पछि चाहिँ अनि अलिक त्यसैमा आफूलाई छ नि मेरो मनस्थिति हुन्छ नि, म भित्रको मनस्थिति, चिन्तन अनि त्यही सँगसँगै जोडिने विचारलाई कसरी रिलेट गर्न सकिन्छ होइन, त्यसमा भिजाएर भनौँ न, सिन्चित गरेर अझ गर्न सकिन्छ भन्ने गर्दै जाँदाखेरि चाहिँ अनि विश्वकलाको ग्रेट आर्टिस्टहरूको हेर्दै जाँदाखेरि अब मलाई विशेष मनपर्ने भनेको रेमब्रान्ड होइन, डेलाकोरिक्स, लियोनार्डोहरूमध्ये पनि अब भ्यान गग पनि त्यति नै उहाँको स्टोरी र उहाँले खेलाउनु भएको कलरहरू, स्ट्रोकहरू यति गतिशील लाग्छ।
हो।
तर त्यस्तो गर्दा चाहिँ बजारमा त्यति होइन, मान्छेहरूले मन नपराउने हुन्छ नि, अलिकति चिल्लै मन पराउने, लाइट अलिकति ट्याक्क ब्याकग्राउन्डबाट उठेको त्यस्तो गर्दाखेरि नै यस्तो ठाउँसम्म पुगेको भन्ने लाग्छ।
उमेशजी, अब हामी अन्त्य अन्त्यतिर लाग्दैछौँ। यो कला क्षेत्रमा सफल कलाकारहरूको नाम लिनु पर्दाखेरि उमेशजीको पनि नाम माथि टप लिस्टमा आउँछ। जुन तरिकाबाट तपाईँले कला क्षेत्रमा योगदान गर्नुभएको छ, यो योगदानकै कारणले गर्दाखेरि यो टप लिस्टमा तपाईँको नाम पर्न सफल भएको जस्तो मलाई लाग्छ। कला क्षेत्रमा नयाँ जो प्रवेश गर्न चाहनुहुन्छ उहाँहरूको लागि भविष्य छ या छैन, तपाईँले कसरी चाहिँ बुझ्नु भएको छ र उहाँहरूलाई कसरी तपाईँले चाहिँ कला क्षेत्रमा राम्रो भविष्य भन्ने तरिकाबाट तपाईँले कसरी चाहिँ उहाँलाई मोटिभेसन गर्न सक्नुहुन्छ?
अब म मोटिभेसनकै कुरामा त अलिकति कम विश्वास पनि राख्छु। मोटिभेसनले एउटा छोटो समयको लागि मान्छे मात्रै त्यो हुन्छ नि। अझ सरल भाषामा भन्यो भने मलाई टेन्सन भयो, अब केले गर्दा टेन्सन भयो भनेर मैले खोजी नगरिकन निवारण गर्नुको सट्टा रक्सी खाइदियो भने एकछिन भयो भने झुम्मा आउँछ, आनन्द आउँछ नि। मोटिभेसन सायद त्यस्तै हो कि जस्तो लाग्छ होइन। तर अब यो फिल्ड म जुन बेला प्रवेश गरेँ नि, आजभन्दा 30 वर्ष 31 वर्ष अगाडि मेरो फ्यामिलीसँग विद्रोह गरेँ, 5-6 वर्ष मसँग चाहिँ राम्रोसँग कुरा गर्नु भएन, यो बिग्रियो अब भनेर होइन। तर अहिलेको प्यारेन्ट्सहरू के छ भन्दा नि, हामी जस्तै मान्छेहरूले दुःख गरेको देखेर होला, संसारभरि हेर्न पाएर होला, यो फिल्ड राम्रै रहेछ भन्ने हिसाबले चाहिँ बच्चाहरूलाई अहिले सानैदेखि आर्ट सिक्न लाउँछन्। त्यो हुनाले मेन कुरा भनेको चाहिँ यो आर्ट भने चाहिँ कन्टिन्यू प्रोसेस हो। आज अघि तपाईँले देखाउनु भएको चित्र हिजो त्यति बन्यो, आज बनाएँ, त्योभन्दा अझ पर बनाउनको लागि मैले अझ अभ्यास गर्नुपर्छ, अभ्यास गरिराखेको पनि छु। भनेपछि कुनै पनि फेजमा आफूले गरेको काम चाहिँ कम्प्लिट भयो भनेर त्यो इगो साँधेन भने त्यो सफल हुन्छ होइन। साध्यो भने चाहिँ त्यहीँनिर गयो भने इगो नसाध्ने, सधैँ साधनारत हुने होइन। अनि आफूभित्र के सम्भावना छ, अनि धेरै चाहिँ सुरु सुरुमा बाहिर बाहिर हेर्ने, अरूले के गरिरहेछ, कसरी गरिरहेछ, अनि अलि लगभग हामी जस्तै उमेरमा आइसकेपछि नेपालमा चाहिँ, बाहिर त हाम्रो उमेरमा त आफ्नो एउटा सिग्नेचर पिस बनाइसकेको हुन्छ आर्टमा भनौँ, जुनसुकै फिल्डमा पनि। अब नेपालमा चाहिँ हाम्रो जस्तो उमेरमा अझ अबको भाइ बहिनीहरू हामी हाम्रो उमेरभन्दा अझ अगाडि आफूभित्रको सम्भावनालाई चाहिँ अलिकति ध्यानमग्न भएर के छ त भन्ने कुरा निकाल्न खोज्यो भने पक्कै पनि सक्सेस त हामीभन्दा धेरै हुन्छ जस्तो लाग्छ।
अन्त्यमा उमेशजी, यो हाम्रो संवादका क्रममा केही कुराहरू, अरू थप कुराहरू, तपाईँलाई लागेका कुराहरू केही छ भने प्लिज सेयर गर्न सक्नुहुन्छ।
खासै त अब म यो प्लेटफर्ममा मैले यो भनेर सिद्धिने कुरा पनि होइन, अघि भने नि मोटिभेसन भन्नुभयो नि, केही समय त अब केही होला, तर अब मैले भन्नै पर्ने चाहिँ हामी नेपाली आर्टिस्टहरू अब बाहिरको तुलनामा बढी छ नि, बढी अरूको चासो राख्छौँ, हामी आफ्नो चाहिँ चासो राख्दैनौँ।
हजुर।
उमेशले के गर्यो भनेर सबैले हेर्छन्, तर उमेश जस्तै अरू आर्टिस्टले के गर्नुपर्छ भन्ने चाहिँ कम चासो राख्छ। त्यही भएर पनि हामी अलिकति अरूको तुलनामा जति हुनुपर्ने त्यस्तो भएको छैन।
छैन पक्कै पनि।
तर अब सबैले आफूले गर्नुपर्ने साधनामा चाहिँ अलिक बढी ध्यान दिनुपर्छ, अरूले गरिरहेको ठाउँमा स्वीकार्नु पर्यो होइन, बढी चिवा चर्चा गर्नु हुँदैन भन्ने लाग्छ। यही हो।
आदरणीय दर्शकवृन्दहरू, आज हामीले नेपाली कला क्षेत्रमा स्थापित कलाकार उमेश श्रेष्ठजीसँग हामीले कुराकानी गऱ्यौँ। उहाँका धेरै कुराहरू हामीले कुराकानी गऱ्यौँ र the essence of art बुकमा पनि हामीले उहाँको चित्रहरू हेर्न पाएका छौँ। उहाँका राम्रा चित्रहरू, अझ विशेष गरी मै पारेको चित्र हामीले यहाँ हेर्न सक्छौँ र यो विशेष काठमाडौँ उपत्यकाबाट त हराइसकेकै छ पक्कै पनि। कतिपय नेपालका दूरदराजका गाउँहरूमा हामीले यस्ता खालका चित्रहरू लाइभमा यहाँ चाहिँ चित्रको रूपमा मात्र हामीले देख्न पाएका छौँ भने लाइभमा गाउँ घरमा हामीले अझ पनि देख्न पाउँछौँ। पक्कै पनि यी यस्ता खालका चिजहरू पढ्नको लागि, बुझ्नको लागि the essence of art book तपाईँले बजारबाट लिन सक्नुहुन्छ र यदि तपाईँ बजारमा जान सक्नुहुन्न भनेदेखि अनलाइनबाट पनि तपाईँले चाहिँ यो बुक लिन सक्नुहुन्छ। उमेशजी लगायतका नेपालका विशिष्ट कलाकारहरूको सङ्ग्रहको रूपमा यो किताबलाई लिन सक्छौँ। दर्शकवृन्द, आज हामीले मिठा कुराकानी गऱ्यौँ, कलाका कुराहरू र कलामा कसरी जीवन यापन गर्न सकिन्छ र नयाँ कलाकारहरूको लागि कसरी आउन सकिन्छ भन्ने कुराहरू हामीले कुराकानी गऱ्यौँ र कलाका मिठा मिठा कुराकानी गर्नको लागि कला संवाद हेर्दै गर्नुहोला। ई न्युज टेलिभिजन हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। अर्को श्रृङ्खलामा फेरि नयाँ नौलो तरिकाबाट हामी भेटघाट गर्नेछौँ। आजको लागि म अजय देसार बिदा माग्न चाहन्छु। हस् त, धेरै धेरै धन्यवाद।